दर्शकवृन्द नमस्कार। नेपाल रैबार समय र खबरमा स्वागत छ। म जीवन मानियाको। जाउलाखेल स्थित लेजर थेरापी क्लिनिकमा यति बेला म आइसकेको छु। हामीसँग आजको कार्यक्रममा संवाद गर्नका लागि यहाँ हुनुहुन्छ डाक्टर सुशीला वैद्य। उहाँ लेजर थेरापिस्ट मात्र नभएर उहाँ स्त्री क्यान्सर रोग विशेषज्ञ पनि हो। आजको कार्यक्रममा उहाँसँग गरिएको कुराकानीलाई कार्यक्रममा प्रस्तुत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, के गरिरहनु भएको छ अहिले यो कोरोनाको महामारीमा, कसरी सेवा दिइरहनु भएको छ?
अब हाम्रो यो क्लिनिक लेजरथेरापी क्लिनिक जावलाखेलमा लेजर विकिरणको माध्यम र फिजियोथेरापीको माध्यमबाट विभिन्न यस्ता रोगहरू जुन अन्त अरू मिडियम मोड अफ ट्रिटमेन्टबाट औषधि, अरू अस्पताल, अपरेसन गर्नु पनि नगरिकन अपरेसन गरेर पनि नभएकाहरू विभिन्न किसिमका रोग लिएर चाहिँ यहाँ आउने गर्छन्।
हजुर
र त्यसमा अब हामीले यो क्लिनिक चलाएको 19 वर्ष पुरा भयो र यो लकडाउनको बिचबिचमा हामीले पनि बन्द गऱ्यौँ, किनकि आफू नै सेफ हुनुपऱ्यो, आफ्ना काम गर्ने स्टाफलाई नै सेफ्टी दिनुपऱ्यो र यहाँ आउनेलाई पनि एकले अर्कालाई सार्नु भएन भनेर एक महिना गरेपछि जब अलिकति धेरै नै कल आयो कि हामीले थेरापी गर्न नपाएर हामीलाई चाहिँ गाह्रो भयो भनेपछि सुरु गऱ्यौँ।
हजुर हजुर
र अहिले चाहिँ सामान्य रूपले चाहिँ डराए तापनि बिरामीहरू चाहिँ आवश्यक परेको हुनाले बिस्तारै बिरामी थपिँदैछ, बढ्दैछ। हामी बिहान 8 बजेदेखि 5 बजेसम्म यो थेरापी क्लिनिक खुल्ला हुन्छ र मलाई भेट्नलाई 10 बजे बिहानदेखि नै 3 बजेसम्म सधैँ भेट्न सक्नुहुन्छ।
हजुर, यो त भयो इन्फर्मेसनको कुरा। अब म थोरै तपाईँको बाल्यकालतिर जान चाहन्छु। तपाईँ वडा नम्बर 9 पाटनमा जन्मिनु भयो र तपाईँ घरको जेठी छोरी पनि हो। तपाईँलाई पेन्टिङ अनि त्यसै गरी सिलाइ बुनाइ मात्र नभएर सङ्गीतमा पनि रहर भयो, रहर थियो, छ पनि।
छ।
तर तपाईँ थेरापीको डाक्टर चाहिँ किन, अर्थात् त्यतातिर तपाईँ किन अग्रसर हुनु भएन?
अब थेरापीकै डक्टर हो म। थेरापी भन्दाखेरि अहिले म जुन छु त्यसलाई थेरापीको डक्टर भन्छ।
हजुर
तपाईँले भन्न खोज्नु भएको अरू डक्टर होइन। भन्दाखेरि एउटा एमबिबिएस पढिसकेपछि एउटा विशेषज्ञता हासिल गर्नुपर्छ होइन।
हजुर
त्यसमा मैले जुन स्त्री क्यान्सर रोगमा विशेषज्ञता हासिल गरेँ र प्रसुति श्रीमान धेरै वर्ष काम गरेँ। त्यसपछि नेपालमा एकदमै दुर्गम दुर्गममा महिलाहरूमा पाठेघरको मुखको क्यान्सरको भयानक स्थिति देखेर फेरि पाठेघरको मुखको क्यान्सर पढ्नतिर गएँ होइन।
हजुर
त्यो पनि पढेँ र त्योभन्दा अगाडि एकचोटि बिचको टाइममा चाहिँ यो लेजरथेरापी कोर्स गरेको हो, जसले चाहिँ सबभन्दा पहिला यो किन गरेको भन्दाखेरि मेरो आफ्नै घरमा मेरो बुवा र भाइ बाथले सबै जोर्नीहरू बिग्रेर ग्रसित भएको अवस्थामा र हस्पिटलमा काम गर्दा पनि त्यस्ता बिरामीहरू धेरै जुन चाहिँ केही पनि औषधि खाएर निको भएको छैन।
हजुर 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 हजुर
यहाँ त्यो सिनारियो हेरिरह र त्यहाँ चाहिँ पढ्न जाने क्रममा चाहिँ जुन हस्पिटलमा यो लेजर थेरापीले काम गर्छ, जहाँ पढाइन्छ, त्यहाँ चाहिँ हामीले हेर्दा हेर्दै यस्ता बाथको बिरामी, यस्ता अरू किसिमको जोर्नी दुखेको बिरामी, हिँड्न नसक्ने बिरामी चाहिँ हेर्दै हेर्दै 2 दिन 3 दिनमा हिँडेको देखेँ मैले।
हजुर हजुर
त्यसपछि आफ्नो बुवालाई याद आयो होइन।
हजुर
म चाहिँ यहाँ जुनसुकै विषय पढे पनि यो विषय एउटा नेपाल भित्र्याउँछु भन्नेतर्फ लाग्यो।
हजुर
र मेरो श्रीमान जुन विशेष त चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, मुटुको शल्यक्रिया गर्ने डाक्टर प्रेमराज वैद्य, उहाँले पनि हो मैले पनि नेपालमा नभएको भनेर त्यो विषय छानेँ।
हजुर हजुर
त्यो बेलासम्म नेपालमा मुटुको शल्यक्रिया गर्ने डक्टरहरू हुनुभएको थिएन पनि। त्यसैले तिमीले पनि नेपालमा नभएको विषयमा नै पढ्नु भन्ने किसिमले एकदमै सल्लाह र साथ दिनुभयो र पढ्न पाएको हो लेजरथेरापी।
हजुर हजुर।
भन्दाखेरि लेजर थेरापीमा चाहिँ त्यसरी पढेर चाहिँ त्यो पढेर आउने डक्टर चाहिँ अहिलेसम्म चाहिँ नेपालमा म एकजना मात्रै छु।
ए, अनि यसरी यो नेपालमा एउटा मात्रै अहिले यो लेजरथेरापी छ, अर्थात् तपाईँ नै त्यसको जन्मदाता अथवा सुरुवात कर्मी भनेर भनौँ। अनि यो नेपालमा किन एउटा मात्रै छ, किन अरू पनि नभित्रिएको होला? मानिसहरू त अहिले त्यसै पनि विभिन्न अब विकिरणको माध्यमबाट उपचार गर्ने भए तापनि तर अपरेसन गरिरहनु पर्ने अवस्था छ।
यो एउटा सबै व्यक्तिको आफ्नो एउटा उद्देश्य हुनुपर्छ लाइफमा होइन, र त्यो उद्देश्यलाई पुरा गर्ने आफ्नो एउटा चाहिँ जोस र जाँगर र त्यसको लागि पेसेन्स, जुन चाहिँ म यो पुरा नभएसम्म छोड्दिनँ भन्ने किसिमको चाहिँ आफ्नो के भन्छ त्यसलाई चाहिँ एउटा चाहिँ हिम्मत, आफ्नो एउटा त्यसमा चाहिँ डिभोसन होइन, म गरिकन छाड्छु यो भन्ने पनि हुन्छ नि, मैले यो लानुपर्छ, मैले यो गर्नुपर्छ भन्ने इच्छा हुनुपऱ्यो, जुन ममा त्यो विषयमा भयो भने सायद अरूहरूमा नहोला।
हजुर हजुर हजुर
र जति पनि डक्टर बन्ने किसिमको चाहिँ जुन उद्देश्य राख्नुहुन्छ, सबैजना चाहिँ अब बिरामीको निको गर्ने, उपचार गर्ने र नभएको विषय पढ्ने भनेरै हुने हो सुरुवातमा चाहिँ।
हजुर।
पछि बिस्तारै गएर चाहिँ पोस्ट ग्रेजुएसन गर्ने बेलामा चाहिँ अब कुन चाहिँ विषयमा गऱ्यो भने बढी कमाउनु पाइन्छ होइन, कुन चाहिँ विषयमा गऱ्यो भने मैले आफ्नो परिवारले राम्ररी हुर्काउन पाउन सक्ने गरिकन कमाइ अलि यही हो सबै देशमा चाहिँ। किनकि एउटा डक्टर भइकन पनि हाम्रो आफ्नो एउटा परिवारलाई सक्षम हुने गरिकन गर्न चाहिँ गाह्रो छ, किन नेपालमा सरकारी तौरले तलब एकदमै कम छ र हरेक ठाउँमा चाहिँ व्यक्तिहरूले चाहिँ पैसा यति धेरै खर्च गर्छ, तर एउटा डाक्टरलाई चाहिँ बिरामी निको गर्ने डाक्टरलाई बिरामी हुँदाखेरि एउटा कन्सल्टेन्सी गर्न जाँदाखेरि पनि 500 रुपियाँ तिरेर बिलको पैसा तिर्न पनि गाह्रो मान्छ र त्यही व्यक्ति बाहिर हिँड्दा हिँड्दा 1000 2000 रुपियाँ त्यसै खानेकुरामा के केमा खर्च गर्छ है, सपिङमा।
हजुर। हजुर। हजुर।
यो सिनारी छ भने एउटा त त्यो भयो। दोस्रो चाहिँ यो लेजर विकिरण बारेमा धेरैलाई थाहा छैन, किनकि एमबिबिएस गर्दाखेरि हामीलाई कुन कुन विषय थाहा छ, पोस्ट ग्रेजुएट त्यसमा गर्ने भन्ने चाहिँ हुन्छ।
हजुर।
र यो बारेमा लेजर थेरापी बारेमा एमबिबिएस गर्दा नै नपढाइने हुनाले, प्र्याक्टिकली कहीँ पनि हेर्नु नपाउने हुनाले सबैमा त्यो जिज्ञासा अहिलेसम्म नबनाए जस्तो मलाई लाग्दछ।
हजुर।
जबकि म पनि नेपालमा हुन्जेल थाहा थिएन यो विषय। जब म मस्कोमा गएँ त्यही बेला नै गाइनोकोलोजी पढ्नु भनेर गएँ अथवा रेडियोलोजी पढ्छु भनेर दुईवटा विषय छान्छु भनेर गएको मान्छे त्यो नगरिकन पहिले लेजर थेरापी गरेर आएको मैले, किनकि मैले चाहिँ देखेँ एक हप्ता पढ्नु अगाडि मैले त्यहाँबाट प्रत्यक्ष देखेँ, मैले सब थाहा पाएँ, मैले यसले पनि निको भएको बिरामी देखेँ, कुरा गरेँ होइन।
हजुर।
त्यो मैले चाहिँ त्यो गर्ने चाहिँ भनौँ म भाग्यमानी भइकन मैले त्यो हेर्न पाएँ भनौँ।
यो मस्कोमा जानु त्यो एउटा कुनै संयोग थियो कि अथवा त्यो तपाईँको सानोदेखिको ड्रिम नै थियो कि के थियो म्याम?
के मेडिकल फिल्डमा जाने सानोदेखिको ड्रिम थियो मेरो होइन, किनकि तर आफू सरकारी स्कुलमा पढ्यो होइन, परिवारको ठुलो जेठी बच्चा होइन, बुवाहरूको कमाइ त्यति थिएन खर्च गरेर पढाउन सक्ने, अनि बुवाको तिनवटा सन्तानमध्ये म जेठी र सँगसँगै बुवा र आमा दुईजनै पटक पटक चाहिँ बिरामीहरू परिराख्ने हुनाले चाहिँ आर्थिक पक्षले हेरेर हामीलाई पैसा तिरेर पढाउन नसक्ने, स्कलरसिपमा पढ्नुको लागि चाहिँ मैले एकदमै हाई स्कोर गर्न नसक्ने, मध्यम खालको थिएँ म।
हजुर हजुर। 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 हजुर।
भन्दाखेरि सरकारी स्कुलमा पढेर म्याथ्समा त्यति कमजोर भइकन होइन पढाए हुनाले चाहिँ मैले चाहिँ जुन आइएससी पढ्न नपाइकन मैले आइए पढ्न पुगेँ है।
हजुर। हजुर। हजुर।
र आइए पढे तापनि मैले मेजर म्याथमेटिक्स र इकोनोमिक्स लिएर पढेँ।
कति सालमा पुग्नुभयो म्याम?
मैले 36 सालमा एसएलसी दिएको।
36 सालमा?
म जन्मै थिएन मलाई। 2036 सालमा एसएलसी दिएँ र एसएलसी दिएर कलेज जाने पहिलो वर्षमै हाम्रो यहाँ आन्दोलनले एकदमै गोलमाल भयो, एक वर्ष सबैको खेर गयो होइन, भइसकेपछि त्यहीँ पनि एक वर्ष खेर गयो।
हजुर हजुर। हजुर।
त्यसरी अब सक्यो ग्रेजुएसन होइन, बिए पनि सकाएँ इकोनोमिक्समै मेजर गरेर, त्यसपछि युनिभर्सिटी जोइन गरेँ र त्यसपछि बल्ल बिहा भएको।
हजुर। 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 मान्छेहरू विदेश विदेश भनेर चिच्याइरहन्छन्, त्यो वर्कको लागि होस् अथवा त्यो घुम्नका लागि नै किन होस्, तर तपाईँको नजरमा विदेश कस्तो रहेछ, पढ्नका लागि बस्नका लागि कस्तो रहेछ?
यो ग्लोबल एउटा अर्थ होइन, यो जुन हाम्रो पृथ्वी छ गोलो छ, तर सबै ठाउँमा त्यही माटो त्यही हावापानी, थोरै हावापानी फरक र थोरै त्यहाँको अनुसार चाहिँ मान्छेहरूको फरक होइन, भाषा फरक, रहनसहन फरक, त्यति मात्रै हो कि सबै मान्छेलाई बिहान उठेदेखि बेलुकासम्म नसुतेसम्म चाहिने चिज एउटै हो, दुई छाक खाना, राम्रो पोस्ट, राम्रो हो होइन, परिवारमा खुसी।
हजुर। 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 हजुर।
भनेपछि विदेशमा एउटा पहिला हामी कहाँ यहाँ ठुल्ठुलो घरहरू नहुँदाखेरि विदेश जाँदा त्यही ठुल्ठुलो घर हेर्ने हो, ठुल्ठुलो बाटो हेर्ने हो, विकास भएको बाटो हेर्ने हो होइन, अनि पढ्ने ठाउँमा ठुल्ठुलो कलेज हेर्ने हो, ठुल्ठुलो बिल्डिङ, सफा सुग्घर, विदेशमा त्यति छ।
हजुर। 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 हजुर।
तर नेपालमा त्यही नभएको कारणले धेरै बाहिर जाने हो। र विदेशमा चाहिँ एउटा कामको मूल्य हुन्छ, जुन चाहिँ तपाईँलाई मूल्याङ्कनमा तपाईँलाई चाहिँ त्यो पर्छ, तपाईँको काम अनुसारको तपाईँको ऊ अनुसारको भ्यालु चाहिँ हुन्छ भने नेपालमा त्यो हुँदैन।
हजुर।
जो मेहनती छ, जसले काम गरिरहेको छ, जसको राम्रो छ त्यसको भ्यालु भइराख्दैन, जसको आफन्त मान्छे पोलिटिक्समा छ तिनीहरूको भ्यालु मूल्याङ्कन गरेर तिनीहरूले पुरस्कार पाइरहेको हुन्छ होइन। नेपाल यस्तो देश छ।
हजुर। हजुर।
र आफ्नो एउटा परिवारलाई नै जुन चाहिँ यो सर्भाइभ गराउन धम्मै हम्मे हम्मे हुने गरिकन तलबाट कमी हुन्छ होइन। जो अब अरू अरू चिज दुनियाँ किसिमबाट चाहिँ विभिन्न एक्स्ट्रा तपाईँको स्यालेरी चाहिँ इन्कम हुनेहरू चाहिँ माथि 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 गएको छ। दिनभरि 24 घन्टा खटेर मिहिनेत गर्नेहरूमा आफ्नो परिवारलाई तान्न र मेरो एउटा बच्चा ठुलो भएपछि उसलाई पनि म एमबिबिएस पढाउँछु भने पनि कलेक्सन नहुने किसिमको डाक्टरको स्यालेरी छ भन्दाखेरि मान्छेहरू अलिकति हुने बित्तिकै बाहिर जाने चाहना त त्यसै पनि छ होइन।
हजुर।
एउटा आफू चाहिँ फ्रिडम हुने भयो, एउटा चाहिँ अब सफा देशमा विकसित देशमा बस्न पाउने हो भनेर अरू व्यक्तिले त्यस्तो सोच्छ, अरूले मेरो मैले आफ्नो कुरा गरिरहेको छ। र म 12 वर्ष विदेशमै रुस जस्तो विकसित देशमा पढेर आएको मान्छे भनेपछि मलाई त्यहाँको पुग्यो।
हजुर।
र त्यहाँको मान्छेहरूको त्यहाँको सबै जनजीवन सबै नै हेर्न पुगिसकेको हुनाले आफ्नो देशको लागि के गर्ने, आफ्नो परिवारको लागि के गर्ने उद्देश्य त्यसपछि होइन।
कतिको गाह्रो हुन्थ्यो नेपाललाई, कतिको मिस गर्नुहुन्थ्यो? हजुर।
गाह्रो त आफ्नो परिवारसँग बस्नुभन्दा त निकै गाह्रो छ विदेशमा।
हजुर।
मान्छेले सोच्ने भने सबै 101 अलि 100% विदेश जानेहरूलाई सोध्नुहोस्, यहाँ आमा बाउसँग बसेर दुई छाक मिठो खाएर गर्ने जिन्दगीभन्दा पनि निकै नै गाह्रो, सङ्घर्षमय, सधैँभरि सेक्युरिटी छैन, एकदम फिलिङ त्यस्तो कति कुनै पनि बेला बाहिर गयो घर पुग्ला कि नपुग्ला, त्यहाँको वातावरण त्यस्तो छ भने आफ्नो एउटा बच्चा पायो भने त्यसलाई हुर्काउनु कति गाह्रो हुन्छ होइन।
हजुर। हजुर। हजुर।
काम गर्दा गर्दै बच्चा यहाँ त आमा बाउ हुन्छ, आमा बाउको एउटा संस्कार पाइन्छ, एउटा आफ्नो कल्चर पनि छुडिँदैन र एउटा चाहिँ बच्चाहरू चाहिँ केही भएर पनि आमा बाउसँग बाजे बोजूसँग पनि बस्छ होइन।
हजुर।
यहाँ छ भने यहाँ थुप्रै आफ्नो कल्चरले पनि त्यस्तो एउटा त्यस्तो ठाउँ स्पेस दिएको छ। बाहिर त्यस्तो छैन। बाहिर गएपछि सबै विदेशीहरूको हिसाबमा आफू पनि विदेशी जस्तो भएर जान्छ र त्यहाँको हावापानीले अब कसैले त्यहाँ काम गर्दा गर्दै नै होइन, पैसा मात्रै ठुलो कुरा होइन नि, सेटिस्फ्याक्सन चाहियो नि, जीवनमा खुसी चाहियो।
हजुर।
सुखी भन्दा पनि खुसी भन्छु म, सुख त पैसा धेरै हुँदा नै सुख हुने कोही पनि देखाए पनि छैन, खुसी चाहियो।
हजुर। हजुर।
म बिहान उठेको थियो बेलुका नसुतेसम्म म खुसी रहन सक्यो र भोलिको दिन मैले खुसी नै बिताउन सक्यो भने त्योभन्दा ठुलो केही पनि छैन भन्दाखेरि बाहिर जानेहरूमा त्यो सुख छ, खुसी छैन।
हजुर। भनेपछि तपाईँ 12 वर्ष जति बाहिरै बस्नुभयो अनि त्यसपछि बल्ल नेपाल फर्किनुभयो।
होइन, म 7 वर्ष पढेर फर्क्यौँ।
हजुर।
फर्केर पहिला काम गऱ्यौँ, यहाँ पनि काम गऱ्यौँ होइन, यहाँ बिएनबीमा काम गऱ्यौँ, यहाँ वीर हस्पिटलहरू, प्रसुति गृहहरू सबै ठाउँमा काम गऱ्यौँ पहिला मेडिकल अफिसर भएर।
हजुर। एकदम। हजुर।
त्यसपछि पोस्ट ग्रेजुएट गर्न फेरि मस्को गयो, जुन बेला मेरो श्रीमान त्यहाँ पढि नै रहनु भएको थियो होइन, यो कार्डियोभास्कुलरमा।
हजुर। हजुर।
र त्यतिखेर फेरि पोस्ट ग्रेजुएट अर्को विषयमा नपढेको, त्यतिखेर मैले चाहिँ यो लेजर विषयमा 1 वर्ष पुरा ट्रेनिङ लिएर फर्केको म, किनकि मैले सानो नानीलाई पहिला 5 वर्ष आफूसँगै बस्यो र रुसमै जन्मियो, पछि उसलाई चाहिँ यहाँ राखेर ल्याएर सेन्ट मेरिजमा एक क्लासमा पढ्न गएर होस्टेलमा राखेर गएको म।
हजुर। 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 जब तपाईँ त्यहाँ पढेर आउनुभयो अनि नेपालमा पनि यो थेरापी सेवा सञ्चालन गर्न पर्छ है भन्ने खालको एउटा मानसिकतामा पुग्नुभयो, त्यति बेला नै यहाँको स्थिति कस्तो थियो? 20 वर्ष अगाडिको समयलाई सम्झिनुहोस् न।
हजुर हजुर हजुर। अब त्यो बेला चाहिँ जसलाई पनि अब पास हुने, त्यसपछि जागिर खाने, अनि फेरि पोस्ट ग्रेजुएसन गर्न नेपालमै सिट पायो भने पढ्ने, भएन भने आफ्नै पैसाले विदेशमा पढ्ने बाहेक अरू उपाय थिएन होइन।
हजुर।
त्यस्तो बेलामा मलाई चाहिँ परिवारले चाहिँ एमबिबिएस पढ्नु पनि सपोर्ट गरेको एकदमै होइन।
हजुर।
बिहा गरेर गएको परिवारमा पनि मेरो अब आफन्तहरूले, ससुराली तर्फबाट पनि सबैले सपोर्ट गरेको।
हजुर।
सानो मेरो बच्चा 3 महिनाको हुँदा 1 वर्ष पुरै बच्चा पालिदिएर हामीलाई फेरि पैसा हालेर पढ्न पठाएको होइन।
हजुर।
एउटा फ्यामिली सपोर्ट एकदमै पाएको, माया पाएको। र बच्चालाई पनि मैले मनबाट आमाले कसले बिर्सिन्छ, त्यो पनि बिरामी बच्चा थियो, सासु ससुराले यस्तो विश्वास गरेर छोडेर गयो, उहाँले त्यही हिसाबले चाहिँ हामीलाई सबै सपोर्ट गर्नुभयो।
हजुर। हजुर।
तर बिचमा बच्चा बिरामी भएर हामीले फेरि आएर लिएर गएँ र त्यो बच्चाको त्यहीँसँगै बच्चा राखेर पढेर बच्चा हुर्काएर बच्चाको यो मुटुको भल्भको अपरेसन पनि थियो उसको, त्यो गराएर बच्चा फेरि त्यहीँ नै हुर्क्यो हामीसँगै।
हजुर। हजुर।
भन्दाखेरि त्यस्तो बिरामी बच्चा राखेर बिरामी बच्चालाई खुवाएर पियाएर यो किन्डर गार्डनहरूमा बच्चा राखेर कलेज गएर फर्केर बच्चा लिएर होस्टेल आएर बच्चालाई खुवाएर उसको लुगाहरू धोएर बच्चा सुताएर फेरि आफू पढ्थ्यौँ रातभरि।
हजुर।
त्यसरी एमबिबिएस सकाएँ भन्दाखेरि आइसकेपछि बच्चा सेन्ट मेरिजमा 1 वर्ष एक क्लासमा राखेपछि होस्टेल राखेर म फेरि गएको।
हजुर।
र त्यस जाँदाखेरि अनि बच्चा छोडेर गएकोले 3 वर्ष फेरि पढ्न चाहिँ गाह्रो भयो मलाई। अनि 1 वर्षको ट्रेनिङ गरेर फर्केको मूल कारण चाहिँ त्यो हो।
हजुर।
र जसले चाहिँ नेपालमा नभएको विषय, मेरो आमा बाउलाई काम लाग्ने विषय, मेरो आमा बुवा जस्तो चाहिँ दुखाइ सहिरहेकाहरूलाई काम लाग्ने विषय, र म छिटोभन्दा छिटो फर्केर आफ्नो छोरीलाई भेट्न पाउने होइन।
हजुर। हजुर।
त्यति गरेर चाहिँ 1 वर्ष कोर्स सिद्ध्याएर फर्किँदाखेरि यहाँ नेपालमा त अब त्यो एउटा निराशाको स्थिति त्यो बेला पैदा भयो कि कति ठुलो आश लिएर पढेर फर्क्यौँ। इभन त्यहाँ चाहिँ एउटा प्रोजेक्टमा काम गरेर पैसा कमाएर त्यो पैसाले एउटा मिसिन बोकेर पनि आएँ म।
हजुर।
मिसिन नलिकन त जाँदै जान, म प्र्याक्टिकल केमा गर्ने
त्यहाँ इन्डियाको स्कुल थियो अनि त्यसपछि त्यहाँ तपाईँले बिस्तारै गरेर मात्रै मेसिन लिएर आउनुभएको है?
हो। केन्द्रीय विद्यालयमा 6 महिना टिचिङ पनि सँगसँगै गरेर कमाएको जम्मा गरेको पैसाले मिसिन किन्यौँ मैले।
हजुर। हजुर।
मिसिन किनेर सर्टिफिकेट सबै भइसकेपछि नेपाल फर्क्यौँ। तर नेपालमा पोस्ट ग्रेजुएसन कुनैमा पनि गरेको छैन, एमबिबिएस सकेर मेडिकल अफिसरको रूपमा गएको र यसको ट्रेनिङ लिएर आयौँ।
हजुर।
भनेपछि आफ्नै क्लिनिक खोल्नु पनि गाह्रो।
हजुर।
अब जागिर जहाँ खान गए पनि एउटा मेडिकल अफिसरको हैसियतले मात्रै जागिर दिने होइन।
हजुर।
गर्दाखेरि भक्तपुर क्यान्सर हस्पिटलमा जागिर खाएँ। त्यहाँ चाहिँ स्त्री क्यान्सरको बारेमा धेरै हेर्नुपर्ने अवस्था आयो। धेरै क्याम्पहरूमा मैले गएँ, 15वटा कि 17वटा वडामा झन्डै हामीले चाहिँ एक वर्षमा पुरै पाइलट प्रोजेक्ट गरेर पाठेघरको मुखको क्यान्सरको चाहिँ स्क्रिनिङ क्याम्पहरू गऱ्यौँ। र त्यो गर्दाखेरि अनि यता सँगसँगै चाहिँ आफ्नो घरको सानो छिमेकीमा लेजर थेरापी पनि सुरु गर्न थाल्यौँ प्राइभेटमा।
हजुर।
तर दुःखलाग्दो कुरा के, यो बारे कसैलाई थाहा नभएको, यो विषय कसैले नपढेको भएर डाक्टरहरूले पनि नपठाउने, विश्वास नगर्ने होइन, बिरामीहरूलाई त झन् थाहै छैन होइन। थेरापी गर्ने भन्यो फिजियोथेरापी दौडिन्छ, थेरापी गर्ने भन्यो फिजियोथेरापी, हरेक थेरापी एउटै होइन भन्ने बुझ्दैन र लेजर थेरापीले के गर्छ भन्ने कसैलाई पनि थाहा छैन।
हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै मैले पम्पलेटहरू लेखेर होइन, बिस्तारै थोरै एक दुईजना चाहिँ एकदमै कहीँबाट निको नभएको बिरामीको चाहिँ च्यालेन्जका साथ स्वीकार गरेर खुट्टा काट्नुपर्ने बिरामीको खुट्टा नकाटिकन निको गरेँ, अपरेसन गरेर कम्मरभन्दा मुनि नचलेको एउटा बिरामी छ सुरेन्द्र भने उहाँलाई निको पारेँ, अहिले पनि हिँडेर आउनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो त्यस्तो केसहरू भइसकेपछि अनि मलाई एउटा ठुलो आफ्नो डक्टर साहबले आफ्नो सरहरूले चाहिँ तिमी लेख भन्नुभयो कि मलाई सबैले धेरै माया गरेको छ कि म यहाँसम्म पुग्नुको श्रेय सबैलाई जान्छ, परिवार, आमा बाउ, सासु ससुरा, दाइ भाइ, दाइ भाउजू होइन, श्रीमान, इभन बच्चा पनि यस्तो ज्ञानी कि पढ्ने बेलामा उसले कहिले दुःखै नदिने, ऊ आफ्नो लेखेर बस्थ्यो, जहाँ बस्ने त्यता लेखेर बस्थ्यो अनि हामी पढेर बस्ने।
हजुर। जहाँ राखे पनि बस्ने मजाले है। हजुर। हजुर। अनि अझैसम्म कति जतिको उपचार गरिसक्नुभयो नि म्याम?
अब यो लेजर थेरापी नेपाल भित्र्याएर आज 19औँ वर्ष हुँदाखेरि यो झन्डै 10-12 वर्षदेखि चाहिँ एकदम पिकमा आयो, धेरैलाई थाहा हुन थाल्यो।
हजुर।
मतलब धेरै ठाउँमा गएर निको नभएको बिरामी यहाँ आएर निको भएपछि उहाँहरूले फेरि आफू जस्तै अरू आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो जिल्लामा गएर त्यहाँ जानुहोस्, डाक्टर सुशीला वैद्यले मात्रै निको गर्छ तपाईँलाई, एउटा त्यहाँ छ म गएर आएको निको भयो भने फैलिन थाल्यो, भरभर माउथ टु माउथ फैलिन थाल्यो होइन। अनि त्यतिखेर नै यस्तो मिडियाहरू आएर चाहिँ इन्टरभ्यू लिएपछि इन्टरभ्यू पनि धेरै गयो। अब यो अब पहिला चाहिँ पत्रिकामा धेरै लेख्थ्यौँ, पत्रिकाको इन्टरभ्यू धेरै हुन्थ्यो, जस्तै साधना भन्ने हेल्थ म्यागजिनहरूमा धेरै जान्थ्यो भने। अनि त्यसपछि हामीले चाहिँ नेपाल रेडियो नेपालमा जुन चाहिँ थियो त्यो हेल्थ प्रोग्राम, त्यहाँ पनि बोलाइयो, त्यहाँ त यति चिठी आएको थियो मलाई होइन।
हजुर।
त्यसपछि विभिन्न अडियोमा गइसकेपछि अनि भिजुअलमा गएपछि बिस्तारै चाहिँ इमेज च्यानलमा, हिमालयनमा होइन, यो विभिन्न किसिमको चाहिँ मिडियाहरूमा चाहिँ गइयो फेरि भिजुअली पनि।
हजुर।
र गइसकेपछि अब अहिले आएर चाहिँ युट्युबरहरू थुप्रैबाट चाहिँ थुप्रै यस्तो विभिन्न ठाउँमा गएर निको नभएको बिरामी ल्याइदिन्छ पनि, र उनीहरूले सर्टेन टाइमपछि त्यसको चेन्ज जुन आयो त्यो लिएर फेरि हालिदिएर चाहिँ अहिले टुकी नेपालकोमा मेरो एकदमै धेरै भिडियोजहरू छ, उसले चाहिँ आफैले कलेक्सन गरेर बिरामीहरूको पैसा नजाने गरिकन ल्याउँछ होइन, डोनेसन कलेक्सन गरेर।
हजुर।
र यस्तो यस्तो बिरामी त्यहाँ निको भएको छ। र यस्तै किसिमले चाहिँ हालसम्म चाहिँ अब काउन्ट गऱ्यो भने त पुग्यो होला पचासौँ हजार जति होइन, 25,000 3-4 वर्ष अगाडि एकचोटि गर्दाखेरि 25,000 पुगेको डाटा रेकर्डै थियो मेरो भन्दाखेरि त्यसपछिबाट एकदमै झन् बढेको छ, झन्डै दिनको नै 30, 40, 50 जना कहिले काहीँ हुन्छ भने त्यो हिसाबले बढेपछि अहिले त एकदमै धेरै नै निको भइसकेकाहरू हुनुहुन्छ।
हजुर। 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 अनि यहाँ जस्तो यो लामो समयका लागि पनि आउनुहुन्छ कि कस्तो हुन्छ, जस्तो तपाईँहरूको प्रक्रिया के हुन्छ नि म्याम?
अब लेजर थेरापी क्लिनिक यहाँ आउँदाखेरि पहिला बिरामीको सबै रिपोर्ट हेरिन्छ, बिरामीलाई जाँच गरिन्छ, आवश्यक परे पनि थप टेस्टहरू गर्नु बाँकी छ भने गरिन्छ।
हजुर। हजुर।
र धेरैजसो म चाहिँ पैसा एकदमै कम खर्च होस्, किनकि थुप्रै ठाउँमा गएर खर्च गरिसकेका हुन्छ, थुप्रै ठाउँको रिपोर्ट हातमै भइसकेको हुनाले त्यो रिपोर्ट सबै हेर्छु होइन, चाहे जतिसुकै घन्टा लाओस्, त्यो सबै रिपोर्ट हेरेर उसको रोग थाहा पाइसकेपछि अनि अब त्यसलाई चाहिँ सकेसम्म कम समयमा कसरी निको गर्ने एउटा प्लान भन्छ, प्लान अफ ट्रिटमेन्ट भन्छ।
हजुर। जस्तो टाढाको व्यक्ति यदि आयो भने कहाँ बस्ने उसको लागि?
टाढाको व्यक्ति आयो भने यो हाम्रो क्लिनिक अगाडि पनि एउटा गेस्ट हाउस खुलेको छ र मैले यो क्लिनिकको पनि माथिल्लो एक तल्ला चाहिँ हाम्रो यहाँबाट चाहिँ रेन्ट जस्तो बिरामीहरूलाई राख्ने बिरामी घर के भन्छ कुरुवा घर टाइपको बनेको छ होइन, गेस्ट रुम जस्तो।
हजुर।
माथि नै बसेर पनि हामी कहिलेकाहीँ सकेन भने हिँड्न नसक्ने बिरामीलाई बेडमा गएर पनि उपचार गर्छौँ। भन्दाखेरि यो अस्पताल नभएको हुनाले हामीले भर्ना गर्ने भन्न मिल्दैन, तर सुविधा चाहिँ एक तल्लामा त्यस्तो सुविधा चाहिँ भएको छ। र बाहिरबाट आउने बिरामी चाहिँ अब रोग लिएर आएको, दुखाइ लिएर आएकोहरू चाहिँ 10-15 दिन बसेमै निको हुन्छ पहिलो कोर्स, झन्डै झन्डै 20 चोटिसम्म गर्नुपर्छ।
हजुर।
र यहाँ बस्नेहरूलाई चाहिँ बिहान बेलुका दिनको 2 चोटि दिएर 10 दिनमा 20 दिनको कोर्स सकाउन मिल्छ, थोरै खर्च पनि बच्यो, काठमाडौँ बस्ने उसको दिनहरू पनि घट्यो होइन, र निको पनि भयो हुन्छ भने। अब निकै लामो जस्तै पक्षघातहरू हिँड्नै नसक्नेहरू छ भने झन्डै 1 महिनासम्म राख्नु पनि हुन्छ। उसको कुनै कुनै अङ्ग बलियो र राम्रो नभएसम्म नपठाउने हिसाबले चाहिँ अहिले पनि 2 जना भर्ना छ, भर्ना भन्दाखेरि कोठामा बस्नु भएको छ होइन, त्यसरी पनि गर्छौँ।
हजुर। हजुर।
र हिँड्न नसक्ने बिरामी र बाहिरबाट ल्याउनु पर्ने बिरामीको लागि कोठाको सुविधा छ।
हजुर। जस्तो कि अब यहाँ बस्ने मान्छेहरू जुन हुन्छ नि, जुन चाहिँ अलिकति हुने लाउने खाने त्यो भयो भने त्यो व्यक्तिले बरु सजिलै बस्न सक्ला, तर जो व्यक्तिहरूसँग पैसा छैन, जो चाहिँ गरिब छ, उनीहरूको लागि पनि केही अप्सन छ?
अप्सन यस्तो छ जीवन, बिरामी धनीलाई मात्रै हुँदैन, झन् यस्तो रोग झन् सबभन्दा बढी गरिबलाई नै भइरहन्छ।
एकदमै।
धनी मान्छे त आफ्नो दक्षता अनुसार सकेसम्म नेपालमा नै गर्दैन, नेताले नेपालमा उपचार गराउँदैन, धनी मान्छेले उपचार गराउँदैन नेपालमा, होइन?
हजुर हजुर
उनीहरू त आफ्नो दक्षता अनुसार पुगिहाल्छ। भने जति पनि सबै ठाउँमा घुमेर अझ निको नभएर विदेश जान नसकेर मकहाँ आउने भनेको सबैजना त्यही लेभलको हुन्छ, जसको चाहिँ उपचार गरेर पैसा खर्च भइसकेका, होइन, जो चाहिँ विदेशमा जान नसकेका, होइन?
हजुर
त्यसमा पनि एक पैसै पनि दिन नसक्ने बिरामी पनि आउँछन्।
हजुर
तिनीहरूलाई कतिपय मेरो चाहिँ झन्डै 10 जनामा एकजना फ्री पनि भइरहेको हुनसक्छ।
हजुर
कोही त्यस्तो बस्नेहरूलाई चाहिँ कहिलेकाहीँ बेडको माथि रुममै फ्री गराइदियो भनेर रिक्वेस्ट गर्छु म, रुम पनि फ्री मिलाइदिया हुन्छ, होइन?
हजुर।
अनि खानपिनको चाहिँ हामीले गर्न नसकेकोले खानपिन एउटा आफूले चाहिँ बाहिर अर्गनाइज गर्नुपर्छ ऊबाट रेस्टुरेन्टहरूबाट। त्यसरी पनि बिरामी चाहिँ आउने जाने पनि दुःख नगरिकन यहीँ बसेर उपचार दिनभरि गरेर चाहिँ निको हुनुहुन्छ।
एकदमै। अनि म्याम, जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई पछाडि फर्किएर हेर्दाखेरि?
पछाडि फर्किएर हेर्दाखेरि भन्दा पनि जीवन एउटा चाहिँ म एकदम बुद्ध धर्म माने बुद्धिस्ट, होइन?
ए हजुर हजुर
त्यहाँ हाम्रो चाहिँ कति लाखचोटि भगवान् बुद्धको नै जन्म र होइन निर्वाण, त्यो मृत्यु हुँदा हुँदा बल्ल निर्वाण प्राप्त भयो।
हजुर
हरेक जुनीमा एउटा एउटा ठुलो काम गरेर जानुहुन्थ्यो उहाँले।
हजुर
भन्दाखेरि हरेक जुनी हाम्रो त्यसको लागि नै भगवान्ले पठाएको हुन्छ कि यो जीवनभरि मलाई चाहिँ यो काम गर्न पठाएको भन्ने एउटा उद्देश्य हुँदो रहेछ जस्तो मलाई लाग्दछ, होइन?
हजुर
अब त्यस्तो नभइदिए भए म एउटा चाहिँ सानो उसको फ्यामिली, होइन,
हजुर
लो क्लासमा न मिडल क्लासको फ्यामिलीको मान्छे, घरमा पुरै भाइ बहिनीहरूलाई हुर्काएर आफू बल्ल बल्ल सरकारी स्कुल र सरकारी कलेजमा पढाए मान्छे म, त्यसमाथि पनि इकोनोमिक्स लिएर पढाए मान्छे म।
हजुर हजुर
भगवान्ले यस्तो साइड जुडाइदियो कि श्रीमान साइन्स पढ्ने जुडाइदियो, हेल्थ एसिस्टेन्ट, श्रीमानले फेरि पढ्ने इच्छा जगाइदियो, होइन?
हजुर
र श्रीमानले फेरि पढ्न जाँदाखेरि मलाई पनि लिएर जाने इच्छा जगाइदियो भने घरमा सबैले सपोर्ट गर्नुभयो।
हजुर
भन्दाखेरि मलाई यही काम गर्नलाई नै जन्माएको होला जस्तो लाग्छ भगवान्ले, होइन?
हजुर
भन्दाखेरि कहाँबाट कहाँको मान्छे, मेरो साथीहरू सबै छक पर्छन् मसँग पढ्नेहरू, कहाँ हामीसँग आर्ट्स पढेर कसरी डक्टर भयो तिमी भन्छ, पत्याउँदैन, होइन? भेट्न आउँछन् साथीहरू अहिले पनि, तिमी एउटाले अचम्मै गर्यो जिन्दगीमा भन्छ कि, हेर साथी एउटा तिम्रो बुढेसकालमा तिमीहरूलाई पनि काम लाग्ने छु म भन्छु।
हजुर हजुर
नभनेदेखि अहिले मेरो साथीको 80 जनाको त्यो कलेजको साथीको टिममा 5-6 जनालाई त मैले ट्रिटमेन्टै गरिसकेँ, कहीँ गएर निको भए, कसैको हात नचले, कसैको कम्मर दुख्या, कसैको घुँडा दुख्ने, होइन? भने यस्तो किसिमको यो प्रविधि भएको हुनाले सबैको लागि नै काम लाग्ने आवश्यक पर्ने हुँदा हुँदा पहिला त उमेर भएकोलाई भन्थ्यो, अहिले त होइन, ढाड दुख्ने कुनै पनि उमेरको आउँछ, अब बच्चाहरू कुनै पनि उमेरको आउँछ, होइन, बुढेसकालकोहरू कुनै पनि उमेरको कुनै पनि रोगको आउँछ।
हजुर
भन्दाखेरि अहिले यो प्रविधिबाट 400 प्रकारका रोगहरू निको हुने हुनाले विभिन्न त्यस्ता रोगीहरू चाहिँ यहाँ आएर निको हुनुहुन्छ।
हजुर हजुर।
त्यसैले अब म त्यस्तो परिवारमा हुर्केर कसो कसो बिहा भइसकेपछि मेडिसिन पढ्न गएर फेरि बिचमा पोस्ट ग्रेजुएट पढ्न गएको मान्छे कहाँ कहाँ पोस्ट ग्रेजुएटलाई एकातिर मिल्काएर लेजर थेरापी पढेर आएर काम गर्नु भनेको मतलब मलाई यो जुनी भगवान्ले यसैको लागि जन्मायो होला भनेर मैले अहिले त्यही नै ल्याएको छु र जति सक्यो मैले चाहिँ धेरैलाई चाहिँ सेवा गरेर जान पाऊँ भनेर ल्याएको छु। मेरो फ्यामिलीहरू सबै पनि मेरो यही कामबाट सन्तुष्ट र खुसी हुनुहुन्छ।
हजुर
घरमा सबैलाई पनि आवश्यक परे यही थेरापी काम लागेको छ। इभन मेरो श्रीमान आफू सर्जन र आफ्नै यहाँको घड्डी लामो भएर चाहिँ हात दुखेर अपरेसन गर्न डेट लिइसकेको मान्छे, उहाँलाई पनि मैले नै निको गराएको छु। अहिले उहाँ आउनुभयो भए तपाईँसँग कुरा गर्नुहुन्थ्यो, होइन?
हजुर हजुर
त्यस्तो प्रकारको चाहिँ यो फाइदाजनक छ र मलाई लाग्छ भगवान्ले मलाई चाहिँ नेपालमा अब अहिले अरू नआएसम्म पनि जति पनि यस्ता मेरो सेवा आवश्यक परेकाहरूलाई चाहिँ मैले सेवा गर्न पाऊँ, मलाई यही सेवा गर्नलाई चाहिँ भगवान्ले पठाएको पृथ्वीमा। र यो हुँदाहुँदै मेरो यो जीवन यति भाग्यमानी बनाएर पठायो कि मलाई जन्म दिने आमा बाउ, कर्म दिने आमा बाउ परिवार चाहिँ मलाई एकदमै सपोर्ट गर्ने बनाएर पठाउनु भयो कि ताकि म यो काममा यसरी अगाडि बढ्न सकौँ जस्तो लाग्छ जीवन।
हजुर। यो थेरापीले तपाईँले अघि नै प्रसङ्ग जुन निकाल्नु भएको थियो, म त्यहीतिर नै जान चाहेँ, त्योतिर नै प्रश्न तेर्साउन चाहेँ। जस्तो कि यो थेरापीले कति प्रकारको रोगलाई निको गर्छ, अथवा मान्छेहरूमा एउटा भ्रम पनि के छ भने जस्तो यो थेरापीले अलिकति असर गर्ने हो कि स्वास्थ्यलाई भन्ने पनि छ। मेरो दुइटै प्रश्नको प्रतिनिधित्व गर्नुहोस् न।
हस्, अब भनिहालेँ, हामीले थ्योरी पढ्दाखेरि मानव शरीरमा ह्युमन अर्गानमा विभिन्न कोशिका, विभिन्न अर्गान, विभिन्न होइन टिस्युहरू, धेरैवटा अङ्गहरू भएको हुनाले यो अङ्ग अनुसारको, यो टिस्यु अनुसारको रोगहरू पनि विभिन्न छन्, हजारौँ छन्।
हजुर
त्यसमध्येमा जहाँ कहीँ पनि दुखाइ छ, जहाँ कहीँ पनि यो जोर्नीहरू हातहरू चलाउनु अप्ठ्यारो छ, जहाँ कुनै पनि हाम्रो हात गोडाहरू चलेन, नसाको सम्बन्धमा मसलको सम्बन्धमा, हाड जोड्नेको सम्बन्धमा होइन, विभिन्न किसिमका यस्तोहरूमा घाउहरू निको नभएकोमा, बातहरू जुन शरीरमा सिस्टममा आउने रोगहरूमा चाहिँ यो एकदमै लाभदायक भएकोले 400 विभिन्न किसिमका यस्ता रोगहरू जुन शरीरमा लाग्छ त्यसलाई चाहिँ यो प्रविधिले निको हुन्छ भनेर लेखेको छ त्यहाँ।
हजुर
अनि प्र्याक्टिकली त्यो गर्दा गर्दै नै अब भने नि नसा च्यापेर अपरेसन गरेर फेरि बल्झेका पनि यहाँ आएर निको भएको छ। घुँडामा हड्डी खियो, अब केही पनि गर्न मिल्दैन, घुँडा फेर्नु पर्यो भनेकाहरू पनि यहाँ आएर निको भएको छ होइन।
हजुर
समयमा आयो भने पछि घात भयो, अब जिन्दगीभर आधा जिउ चल्दैन भनेर पनि यहाँ आएर फेरि हिँड्न थालेका छ। बोली आउँदैन भनेर पनि यहाँ आएर बोली आएको छ। पाइल्स निको हुँदैन काट्नुपर्छ भनेर पनि यहाँ आएर निको भएको छ होइन।
हजुर
त्यसै गरिकन हात गोडा काट्नु पर्यो जुन उसको डायबिटिजले गर्दाखेरि, मधुमेहले गर्दाखेरि हुने घाउहरू, नसा बन्द भएर हुने घाउहरू होइन, यस्ता विभिन्न किसिमका घाउ जसमा चाहिँ हाम्रो औँला खुट्टाहरू काट्दै जाने पहिलाको सिस्टम थियो भने अहिले त्यस्ता बिरामीहरूको चाहिँ खुट्टा नकाटिकन, औँला नकाटिकन यही प्रविधिले चाहिँ निको गर्न सक्षम भइरहेको छ।
हजुर हजुर
कतिपय बेड सोरहरू, उठ्न हिँड्न नसक्ने बिरामीहरूको यहाँ हुने घाउहरू पनि अहिले यही प्रविधिबाट निको गर्न सकिने भइरहेछ भने यस्तो किसिमले अचम्म अचम्मले र त्यो सँगसँगै अहिले चाहिँ फोक्सोमा सास फेर्न गाह्रो हुने फाइब्रोसिस भन्ने रोगहरू, पहिला टिबी भएर फोक्सो बिग्रिएहरू, अब अहिले त कोभिड भएर फोक्सो बिग्रेकाहरूलाई पनि नेगेटिभ आइसकेपछि यही प्रविधिले त्यो बिग्रेको फोक्सोमा पनि यो विकिरण दियो भने त्यो फोक्सोको त्यो पार्टको सेल्सले फेरि काम गर्छ भनेर चाहिँ प्रमाणित छ र हाल चाहिँ यस्तै बिरामीहरू बढिरहेछ।
हजुर। अब अगाडि कसरी बढ्नुहुन्छ, के छ तपाईँको प्लान आगामी दिनहरूमा?
अब आगामी दिनमा अब यसरी ओपिडी मात्रै चलाएर बिरामी आएर भर्ना हुनलाई र निकै भर्ना गर्नुपर्ने, अक्सिजन दिनुपर्ने, स्याहार गर्नुपर्ने बिरामी धेरै धेरै भएको। अहिले पनि 84 वर्षको 3 जना हुनुहुन्छ म कहाँ।
हजुर
म कहाँ यस्तो व्यवस्था नभएले मलाई भर्ना लिनै मिल्दैन होइन, कुनै पनि बेला केही पनि पर्न सक्छ भनेर अहिले चाहिँ एउटा लेजर हस्पिटल बनाउने मेरो चाहिँ भविष्यको प्रोजेक्टको एउटा चाहिँ छ। अब त्यसको लागि पनि त्यही हो, अहिले बिचमा चाहिँ कोभिड भएको कारणले बिरामी घट्यो, क्लिनिक बन्द भयो, इन्कम सोर्स जिरो भयो, तैपनि हामीले रेन्ट तिरिराख्नु नै पर्यो, स्यालेरी खुवाइराख्नु नै पर्यो हुँदाखेरि यो सबै चिजमा चाहिँ अलिकति अवरोध आएको छ, बाधाहरू। र अब फेरि बिस्तारै यसरी अगाडि बढेर चाहिँ निकट भविष्य 1-2 वर्षमा लेजर थेरापीको एउटा चाहिँ ठुलो हस्पिटल चाहिँ बनाउने चाहिँ योजना छ।
हजुर। कार्यक्रमको अन्त्यतिर हामी छौँ। यदि कुनै दर्शक अथवा कोही व्यक्ति यो थेरापीमा यदि आउन चाहनुभयो भने कसरी आउने?
अब यो थेरापीमा अहिलेसम्म त गुगलमा जाँदाखेरि पनि doctor Sushila Vaidya first laser therapy specialist, स्त्री क्यान्सर रोग विशेषज्ञ भनेर जहाँ पनि खोज्न सक्नुहुन्छ। त्यहीँ मेरो नम्बर पनि होला 9851060069मा, भाइबर, वाट्सएप जसरी गरे पनि हुन्छ।
हजुर हजुर हजुर।
डाक्टर सुशीला वैद्य लेजर थेरापिस्ट भनेर फेसबुकमा छ, एनी टाइम कन्ट्याक्ट गर्न मिल्छ। र लेजर थेरापी क्लिनिक भन्ने एउटा फेसबुक पेज छ, त्यसमा गएर अपोइन्टमेन्ट पनि लिन सकिन्छ। त्यसमा डिटेलमा सबै हालिदिएको छु, त्यो पनि हेर्न सकिन्छ भने अर्को एउटा चाहिँ वेबसाइटै छ हाम्रो चाहिँ www.lasertherapynepal.com। त्यसमा पनि लेजर थेरापीबाट निको भएका बिरामीहरू, लेजर थेरापीबाट निको भएको घाउहरू, बिफोर एन्ड आफ्टरको क्लिप्सहरू त्यहाँ, दागहरू छालाको घटाएको बिफोर एन्ड आफ्टरको क्लिप्सहरू त्यहाँ छ भने टेस्टिमोनियल बिरामीहरूले चाहिँ निको भएका बोलेको चिजहरू होइन, थुप्रै किसिमको त्यो रोगबारे मैले लेखेको आर्टिकलहरू त्यसमा पनि भेटाउन सकिन्छ। र विभिन्न मिडियामा, विभिन्न टेलिभिजनहरूमा पनि डाक्टर सुशीला वैद्य इन्टरभ्यू भनेर खोज्नुहोस्, एउटा चाहिँ जानकारीको लागि चाहिँ हेर्न मन लाग्यो भने कहिले कुन विषय कहिले कुन विषय बोलिरहन्छु, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ आवश्यक चाहिने नलेजहरू लिन सक्नुहुन्छ। र कुनै पनि बेला डाइरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो भने पुल्चोकबाट जाउलाखेल जाने बाटोमा बिचमा अल्का वान हस्पिटल आउँछ र त्यसको सँगै ब्याङ्क अफ काठमाडौँ छ भने ब्याङ्क अफ काठमाडौँ पछि ठ्याक्कै अल्का हस्पिटल जाने भित्र एउटा गल्ली आउँछ, त्यो गल्लीमा सिधै भित्र आउने अलि लास्टसम्म आएर अल्का हस्पिटल क्रस गरेर आएपछि राइट साइडमा लेजर थेरापी क्लिनिक भन्ने साइनबोर्डका साथ हाम्रो चाहिँ ब्लक छ। र यहाँ आयो भने मलाई बिहान 10 बजीदेखि 5 बजीसम्म झन्डै जहिले पनि भेट्न सकिन्छ, शनिबार बाहेक। र यस्तो लागि चाहिँ यहाँ डाइरेक्टको फोन नम्बर चाहिँ हाम्रो चाहिँ 5452352 भन्दाखेरि कति भयो नेपालीमा भन्यो नि मेरो 54 52 3 52, अगाडि 01 राखेर 54 52 3 52मा लेजर थेरापी क्लिनिक भनेर कल गर्नुहोस्। बिहान 8 बजीदेखि 5 बजीसम्म कल रिसिभ हुन्छ तपाईँहरूको।
अन्त्यमा नेपाल रैबार.com हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा प्यारा दाइभाइ दिदीबहिनीहरू र दर्शकवृन्दहरू, र हालको कोभिड अवस्थामा म एक नम्बरमा यही भन्न चाहन्छु कि अबको अझ 1-2 वर्ष आफ्नो अनुहारबाट मास्कलाई नहटाउनुहोस्। मेरो पहिलो रिक्वेस्ट चाहिँ त्यही हो। प्लिज दुईवटा भ्याक्सिन लिइसकेको होस्, भ्याक्सिन लिन पाएको छैन होस्, तपाईँलाई कहीँ जानु परोस्, अनुहारमा मास्क बिना चाहिँ घरबाट ननिस्कनुहोस्। यो तपाईँ आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस् र सोसियल डिस्टेन्सिङ, हात धुने, यो तिनवटा चिज चाहिँ पालना गर्नुहोस्। र कुनै पनि रोगबारे तपाईँले काहीँ पनि आफ्नो परिवारमा कोही त्यस्ता बिरामीहरू छन् जसको कुनै अङ्गहरू दुखिरहेछ, जो अरू उपाय गरेर निको भइरहेछैन, जो कोही तपाईँहरूको नजिक कोही पक्षघातको बिरामीहरू छन्, कोही घाउ हुनेहरू होइन, कोही चाहिँ हात गोडाहरू सुन्निराख्नेहरू, छालाको रोगीहरू, महिलाहरूको स्तन पाठेघर सम्बन्धी जिज्ञासाहरू, महिनावारी सम्बन्धी जिज्ञासाहरू, क्यान्सर सम्बन्धी जिज्ञासाहरू र कुनै पनि जोर्नीहरू नचल्ने, दुख्ने, हात गोडा झमझम गर्ने, कसैले पहिला चाहिँ जचाएर गर्दन दुख्या छ, ढाड दुख्या छ, नसा च्याप्यो भनेका बिरामीहरूले चाहिँ एनी टाइम तुरन्तै सम्पर्क राख्न सक्नुहुन्छ। र ढाडमा नसा च्यापेको बिरामीको लागि चाहिँ नम्बर 1 ट्रिटमेन्ट माने पनि हुन्छ यसलाई। साइड इफेक्ट यसमा कुनै पनि ठाउँमा लाउँदा छैन, दुईवटा आँखा भाग र आँखामा हामी हाल्न मिल्दैनौँ। भनेपछि अनुहारको प्यारालाइसिस, शरीरको प्यारालाइसिस, हात गोडाको कुनै पनि नचल्ने, झमझम गर्ने, लुलु हुने र कुनै पनि जोर्नी सुन्निने, सँगसँगै कुनै पनि त्यहाँ डायग्नोसिस भएको होस्, रिपोर्ट लिएर एकचोटि चाहिँ सम्पर्क राख्नु या मलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ, भाइबरमा पठाउन सक्नुहुन्छ, मेसेन्जरमा पठाउन सक्नुहुन्छ, इमेल पनि पठाउन सक्नुहुन्छ lasertherapynepal@gmail.com। र यो गरेर तपाईँहरूले चाहिँ मलाई सम्पर्क राख्नुहोस्, आफ्नो शरीरको ख्याल राख्नुहोस्, आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्नुहोस्, मास्क राखिराख्नुहोस्, धेरै हुलमुलमा नजानुहोस्। तर हरेक रोग शरीरमा आयो भने कुनै पनि रोग सुरुमा उपचार गऱ्यो भने पुरै निको हुन्छ भन्ने म बारम्बार भन्छु, किनकि म क्यान्सर विशेषज्ञ। इभन क्यान्सर जस्तो रोग पनि सुरुमा पत्ता लाग्यो र सुरुमा उपचार गर्न पायो भने 100% निको हुन्छ भने यो मकहाँ आउने त क्रोनिक रोग हो, पुरानो रोगहरू, दीर्घ रोगहरू, हाड जोड्नेको दुखाइ, नसा च्यापेको दुखाइ, हड्डी खिएको दुखाइ, यिनीहरू सबै दीर्घकालीन रोग हुनाले यो पनि दीर्घ तब हुन्छ जब तपाईँले चाहिँ एक्युट फेजमा, सुरुको फेजमा राम्ररी उपचार गर्दैन। त त्यसैले कुनै पनि रोगको चाहिँ सुरुको अवस्थामै पूर्ण निको हुने गरिकन उपचार गर्नुहोस्। लेजर थेरापी पनि एक दुई कोर्समा निको हुन्छ भन्दाखेरि दीर्घ भइसकेपछि, क्रोनिक भइसकेपछि पनि कुनै उपाय लागेन भने एकचोटि हामीलाई सम्पर्क राख्नुहोस् भन्न चाहन्छु म। र सबभन्दा मेन त हरेक शरीरमा लाग्ने रोगलाई चाहिँ आफूले ध्यान दिनुपर्छ र विज्ञसँग सल्लाह लिनुपर्छ। यो 2-4 दिन ठिक हुन्छ भनेर बस्न चाहिँ हुँदैन।
हस् डाक्टर साहब, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much जीवन भाइ। फोनमा कुरा गर्दा मलाई पनि आतुर भएको थियो तपाईँलाई भेट्न, होइन? यसरी तपाईँ पनि एउटा इन्करेजमेन्ट हो सबैको लागि, होइन?
Thank you.
भन्दाखेरि यसरी कोही कोहीले सबै चिज भएर, हात गोडा भएर, सबै भएर पनि मान्छेहरू चाहिँ के नगरिकन बस्नेको लागि चाहिँ एउटा उदाहरण हो कि जर्नलिजम गर्नुभएको छ, ब्रेल लिपिमा पुरा मेरो इन्टरभ्यू लिइसक्नुभयो, आउनु अगाडि पुरै मेरो स्टडी गर्नुभयो, म के हो को हो भनेर, होइन? भन्दाखेरि एउटा यस्तो खुसी लागिरहेछ मलाई पनि आज तपाईँलाई भेट्दाखेरि र तपाईँ यस्तो काममा लागिरहँदाखेरि तपाईँहरूको मिडिया सफल होस्, सधैँ धेरै राम्रो इन्फर्मेसनहरू दिन पाउन् र सबै जनताले मन पराओस् भन्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ लेजर थेरापी विशेषज्ञ र त्यसैगरी स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सुशीला वैद्यसँग। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र कार्यक्रम सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट जीवन बानिया बिदा हुन्छु। नमस्कार,